लामिछाने जसको कारणले फसेका छन् जीबी राई, उनको मलेसियामा हत्या हुने भन्ने खबर आएको छ। के हत्या भइसकेको हो या हुनेवाला छ? जीबी राईको लास आउँदैछ भन्ने कुरा बाहिर खुलासा भएको छ। के यो साँचो हो त? यसको पुरै जानकारी सरकारलाई सांसद पराजुलीले यसरी प्रश्न सोधेका छन्। घुस प्रकरणमा मुछिएका नेकपा एमालेका दुईजना मन्त्रीहरूलाई कारबाही होला कि नहोला? हुँदैन, किनभने नेकपा एमालेका हुन्। यी र यस्तै विषयको सेरोफेरो सहित तपाईहरु समक्ष उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हामीलाई फलो गर्नुभएको छैन भने कृपया फलो गर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला। युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ भने पनि सब्स्क्राइब गरेर साथ दिनुहोला र धेरैभन्दा धेरै सेयर गरेर सारा नेपाली माझ यो भिडियोलाई पुर्याइदिनुहोला। अब हामी सर्वप्रथम तपाईहरु समक्ष सुरु गर्न चाहन्छौँ घुसकाण्डमा मुछिएका मन्त्रीहरूको बारेमा। त्यसपछि जीबी राईको मृत्यु भएकै हो या जीबी राईलाई मार्न लागि छ, के हो त यसको खास विषय? रवि लामिछानेले फसाउन जीबी राईलाई मराउन लागि भन्ने सम्मको खबर आएको छ। यसको विषयमा पनि तपाईहरु समक्ष हामी बताउने नै छौँ। नेपाली कांग्रेसका नेता प्रकाश रसाइली स्नेहीले घुसकाण्डमा मुछिएका नेकपा एमालेका मन्त्रीहरूले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका छन्। नेकपा एमालेका दुईजना मन्त्रीहरूले 55 लाख घुस सरौती नगर्ने, सरुवा नगर्ने शर्तमा 55 लाख रुपियाँ घुस लिएको अडियो नै सार्वजनिक हुँदा पनि सरकारले टुलु टुलु के हेरेर बसेको छ मैले बुझेको छैन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता घुस प्रकरणमा मुछिएका छन् मात्रै होइन, अडियो नै सार्वजनिक भएको छ। उनले अडियो आफ्नो भएको पनि स्वीकार गरेका छन्। कर्मचारीको सरुवा तथा भूमि सुधार मन्त्रालय अन्तर्गत मालपोत अधिकृतको सरुवा गराउने विषयमा घुस डिल गरेको अडियो सार्वजनिक भएपछि सो प्रकरणमा मुछिएका हुन्। यो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी परेको छ। उनले मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुखको सरुवा रोक्न 53 लाख रुपियाँ घुस लिएको दावी गर्दै घुस रकम राखिएको दुई झोला नोट नम्बर र नोटका बन्डलको फोटोसहित अख्तियारमा उजुरी गएपछि उनले घुस डिल गरेको अडियो सार्वजनिक भएको छ। उनले भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई मुछेका छन्, तर मन्त्री अधिकारीले यो विषयमा ठाडै अस्वीकार गर्दै आफूलाई कुनै पनि जानकारी नभएको बताएका छन्। जानकारी भएको त घुस लिएको कसले नै भन्छ, कसले नै स्वीकार गर्छ र अझ नेकपा एमाले नेपाली कांग्रेसका सरकारमा भएका मन्त्रीहरू जो पहिलेदेखि नै घुसकाण्ड भ्रष्टाचारमा मुछिएकै छन्, यसै कारणले सरकार बदल्नुपर्छ। यी पुराना पार्टीले देशलाई तहस नहस पारे भनेको यही कारण हो। भारतको पारिवारिक काममा रहेका भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले यो विषय आफूले जानकारी नै नभएको बताए, अन्जान बने भन्ने कुरा आएको छ। मन्त्री गुप्ताले भनेका हुन् के थाहा भएन, यसबारेमा आफूलाई थाहा छैन, कसले कसलाई के भन्छ, बिना आधार किन आरोप लगाउँछन्, यो सामान्य प्रशासन मन्त्रीले के भन्नुभएको भन्ने जानकारी छैन मन्त्री अधिकारीले भने। अब घुस मैले लिएको हुँ भनेर डाइरेक्ट त कसले भन्छ र यहाँ लिएको कुरा भिडियोमै देखिए पनि एआईबाट बनाएको भिडियो भनेर तर्किन सक्ने मन्त्रीहरू अहिलेका चाहिँ नेताहरूलाई एआई भनेपछि सजिलो भएको छ भ्रष्टाचार गर्न, घुस खान। अब मन्त्री गुप्ताले पनि एआई द्वारा बनाइएको हुन सक्छ त्यो अडियो, मेरो केही केही ठाउँमा छ भनेका छन्, केही केही ठाउँमा छ भनेर स्वीकार नि गर्ने, अनि त्यसपछि होइन मेरो मैले गरेको छैन भन्ने। अब छानबिन कसरी होला के होला त्यो अख्तियारले जान्ने कुरा हो। अब छानबिन पनि अख्तियारमा पनि सरकारकै मान्छे छन्, अब केपी ओलीले नियुक्ति गरेका, शेरबहादुर देउवाले नियुक्त गरेका, प्रचण्डले नियुक्त गरेका मान्छे छन्। अब छानबिन सही तरिकाले हुन्छ भन्ने त जनताले पत्याउन छाडिसके। अख्तियारको अडियो सहितको उजुरी परेपछि छानबिन सुरु गरेको छ। अख्तियारले भने असार 10 गते नै उजुरी परेको थियो। सो उजुरीको आधारमा अनुसन्धान प्रक्रियालाई अगाडि बढाइएको छ। करिब 10 मिनटको लामो अडियो संवादमा मन्त्री गुप्ता र एक महिला सहित बिचौलियासँग भूमि आयोगको जिल्ला अध्यक्ष नियुक्त गर्न आर्थिक लेनदेनको कुरा गरिरहेको प्रकष्ट रूपमा सुनिएको छ। कास्कीका तत्कालीन मालपोत कार्यालय प्रमुख रामचन्द्र अधिकारीलाई थमौती गरिदिने यानि सरुवा नगर्ने यही भूमि आयोगको जिल्ला अध्यक्ष नियुक्तिको विषयमा घुस डिल भइरहेको अडियोमा सुनिन्छ। मालपोत कार्यालय प्रमुखको थमौतीका लागि मन्त्री गुप्ताले 53 लाख रुपियाँ लिएको उजुरी पर्नुका साथ केही रकम डिल भइरहेको पनि अडियोमा सुनिएको छ। 25 लाख जति करिब डिल भएको छ। खेम पुनका लागि 20 लाख बुझाइदिन्छु के भनिदिनु न बलरामलाई, भनिदिनु न मन्त्रीज्यू, बिचौलियाको आवाज अडियोमा प्रष्ट सुनिन्छ। प्राप्त अडियोमा एमालेका गण्डकी प्रदेश सदस्य खेमबहादुर पुनलाई भूमि आयोग कास्कीको अध्यक्षमा नियुक्ति गर्नका लागि बिचौलियाले 25 लाख रुपियाँ घुस प्रस्ताव गरेको बुझिएको छ। अब यति हुँदा हुँदै र यस्तो चाहिँ अडियो नै आउँदा आउँदै पनि मन्त्रीज्यूले भने होइन यो चाहिँ मैले गरेको होइन भनेर त्यसलाई अस्वीकार गर्नुभएको छ। अस्वीकार त गर्ने नै भए, किनभने 70 करोड डिल गरेको गोकुल बास्कोटाको अडियो आउँदाखेरि पनि सफाई मिलाइएको थियो। अब यो नेकपा एमाले हो भाइ, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, यिनीहरूले आफ्ना मान्छे बचाउन परपञ्च, हत्कण्डा अनि झुटको सहारा लिन्छन् नै। यही भएर हो नयाँ ल्याउनु पर्यो भनेर भनेको। उता राष्ट्रिय स्वतन्त्र पार्टीका राजसभाका सांसद गणेश पराजुलीले सहकारी ठगी प्रकरणमा मुख्य अभियुक्त जीबी राईलाई सरकारले नै संरक्षण दिइरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले राईको ज्यान जोखिममा रहेको र केही समयपछि उनको मृत्युको खबर आउन सक्ने आशंका व्यक्त गरेका छन्। के जीबी राईको हत्या गर्ने गरी प्रपञ्च भएको केही थाहा पाएर भनेका हुन् त उनले? यो भने खुल्ला बाँकी छ, के हुन्छ कसो हुन्छ केही दिन केही महिनामै पत्ता लाग्ने नै छ। केही समयपछि जीबी राईको मृत्यु भयो भनेर खबर पनि सुन्न सकिन्छ। यस्तो अवस्था नआउला भन्न सकिँदैन, उनले ठोकुवा गरे। सांसद पराजुलीले संसदीय छानबिन समितिले 40वटा सहकारीका 78 अर्ब रुपियाँ हिनामिना भएको तथ्य बाहिर ल्याएको बताउँदै उक्त रकम हिनामिनामा 17 दलका नेताहरूको संलग्नता रहेको प्रतिवेदनमा नै देखिएको दावी गरेका छन्। जीबी राईले नै आफूले 16 अर्ब 50 करोड मध्ये 7 अर्ब मात्र तिर्ने, बाँकी रकम अन्य व्यक्तिले तिर्ने बताएको प्रसङ्ग उल्लेख गर्दै पराजुलीले प्रश्न गरे, बाँकी पैसा तिर्ने को हो? त्यो प्रश्न कसलाई उठ्छ? आफू र आफ्नालाई बचाउन तथा वास्तविक ठगलाई संरक्षण दिन सरकार लागेको उनको आरोप छ। उनले सरकार सहकारी पीडितको बचत फिर्ता गराउने प्रक्रियामा भन्दा पनि दोषीलाई बचाउनमा केन्द्रित रहेको देखिएको छ। दोषीलाई बचाउन त पर्यो, आफ्ना दोषीहरू छन्। धेरै जसा भ्रष्टाचारको काण्डमा मुछिएका काङ्ग्रेस, एमाले र माओवादीका केही कम होलान्, काङ्ग्रेस एमालेका धेरै जसो मान्छेहरू सहकारी काण्डमा मुछिएका छन्। अब उनीहरूले बचाउन पर्यो, 78 अर्ब बचाउनको लागि 15-17 अर्बको मान्छेलाई मारिदिए के हुन्छ र? उनलाई मारिदिए रवि लामिछानेलाई फसाउनलाई पनि सजिलो भयो, किनभने अब कसैले बयान दिने मान्छे पनि छैन। जीबी राई पक्राउ गरेर ल्याऊ भन्न कसलाई भन्ने, उसको मृत्यु भइसक्यो भनेपछि रविलाई फसाउनलाई सजिलो हुन्छ, रविलाई अलि वर्ष 2, 4, 8 वर्ष जेल हाल्न सकिन्छ भन्ने प्रपञ्च अनुसार पनि अब हत्याको प्रपञ्च पनि बनाउन सक्छन्, किनभने यो भरोसा छैन। राजसभाका सांसदले भने अनुसार अब यो सरकारमा रहेका व्यक्तिले अथवा बिचौलियाले कसैले न कसैले हत्याको प्रपञ्च गरेका हुन सक्छन्, यो नकार्न सकिँदैन सिधै, किनभने नेपालमा यस्ता घटनाहरू घटाउने, यस्ता कामहरू गर्ने मान्छे धेरै छन्। किनभने भ्रष्टाचार, दलाल, घुसखोरीहरू छन्, यिनीहरूलाई अब बाँच्नलाई त बच्नु पर्यो। अब नयाँ आउँदा जो छन् काङ्ग्रेस, एमाले, माओवादी पार्टीका युवा नेता भन्नेहरू, उनीहरू त झन् नेता बन्ने खालका नै गुन्डा बन्ने खालका छन्। गुन्डा बन्ने खालका तिनीहरूले अब भ्रष्टाचार नगरेसम्म त केही गर्न सक्दैनन्, किनभने राजनीतिको र पनि थाहा छैन, तर फलाक्दै गाली गर्दै फलानो यस्तो फलाना उस्तो, उसलाई यति वर्ष जेल भन्दै हिँड्छन्। अनि हाम्रै हो यो देश, हामीले भने जे पनि हुन्छ, राणा शासन छ, हामीले भनेपछि हुन्छ भनेर अदालतमा विचाराधीन रहेको मुद्दाको फैसला गर्दै हिँड्छन् महेश बस्नेतहरूले। महेश बस्नेतले रवि लामिछाने विरुद्ध दिएको अभिव्यक्ति तपाईँहरूले सुन्नु भएकै होला। रवि लामिछाने 10 वर्ष 12 वर्ष जेल जान्छ अनि बाहिर आएपछि गेरु वर्ष धारण गरेर बस्छ। अब उसको राजनीतिक सकियो। गृहमन्त्री समेत भइसकेका व्यक्तिलाई त त र मम भन्दै बोल्ने यस्ता नेताहरूले देश बनाउलान् भनेर आशा गर्न सकिन्छ? सकिँदैन। अब बाँकी रह्यो जीबी राईको कुरा। जीबी राईलाई मराउन सक्छन्, यो 100% हो। मैले त पहिल्यै पनि कैयौँ पटक भन्दै आएको छु कि जीबी राईको हत्या हुन सक्छ, जीबी राईलाई संरक्षण गर्ने यिनै पार्टीका नेताहरू छन्। जीबी राईले यदि बुझ्ने हो र नेपालको परिस्थिति थाहा छ भने जीबी राई लुसुक्क नेपाल आएर रवि लामिछानेको बारेमा सत्य तथ्य बताइदिएर कानुनी कटघारामा उभिए नै उनको ज्यान बच्नेछ। केही वर्ष जेल जालान्, केही वर्ष सजाय काट्लान्, तर त्यसपछि भने उनलाई जीवन सहज हुन सक्छ, होइन भने उनको अल्पायुमा मृत्यु हुन सक्ने सम्भावना प्रबल देखिएको छ। किनभने अब त नेताहरूले पनि भन्न थाले, पहिला त पत्रकारहरूले, बाहिरी विश्लेषकहरूले भन्दै आएका थिए कि जीबी राईको हत्या हुन सक्ने सम्भावना छ, तर अब त राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले त्यत्तिकै बोलेको छैन, यो केही न केही सुईको पाएरै बोलेको हुनपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अब जीबी राईले यदि बुद्धि छ भने, जीबी राईले नेपालको बारेमा केही हेर्नुभएको छ, सुन्नुभएको छ र यो भिडियो पनि उहाँले सुन्नुहुन्छ भने लुसुक्क नेपाल आएर रवि लामिछानेको सत्य तथ्य बताइदिएर रवि लामिछाने माथि भएको अन्यायको विरुद्धमा खडा भएर आफूले गरेको करतुतको सजाय काट्नु नै सबैभन्दा उत्तम उपाय हुनेछ। त्यो उत्तम उपाय हुनेछ कि तपाईसँग भएको सम्पत्ति सहकारी पीडितलाई बाँडिदिनु भयो भने केही वर्ष सजाय कम हुन सक्छ र तपाईले सजाय काटिसकेपछि तपाई आफू स्वाभिमानी तरिकाले बाँच्न सक्नुहुन्छ। तपाईलाई पनि केही समस्या परेको होला, केही होला ठग्छु नै भनेर नठग्नु भएको होला, कुनै ठाउँमा लगानी लगाउँदा डुबे होला, केही भएको होला, अथवा ठग्ने नै नियतले तपाईँले ठग्नु भयो भने पनि अब बुद्धिलाई बदल्नुहोस्, किनभने तपाईँको ज्यान जोखिममा छ। ज्यानै जोखिममा भएपछि त्यो पैसाले कुनै पनि काम गर्नेवाला छैन। पैसाले काम गर्ने भनेको जिउ छन्जेल हो। तपाईँ जिउँदो छन्जेल पैसाले काम गर्छ, मरेपछि त्यो जति पैसो भए पनि तपाईँको पैसाले केही काम गर्दैन। र तपाईँलाई यदि हत्या गराइयो र मारियो भने निर्दोष रवि लामिछाने फस्न सक्छन्। यो कुरालाई मनन गर्नुहोला। धन्यवाद, नमस्कार।